देशको निम्ति 4 जात 36 वर्णको साझा फुलबारी भनेर पृथ्वीनारायण शाहले यो देशको निम्ति धेरै ठुलो सङ्घर्ष गर्नुभयो, तर यो देश 4 जात 36 वर्णको लागि कहिल्यै पनि बन्न सकेन। दुःख, कष्ट, सङ्घर्ष, धेरै ठुलो सङ्घर्षको जिन्दगी एउटै नेपाली दाजुभाइ त्यही परिवारका सदस्यले भोग्नु पर्यो। नेपाली भाषी भुटानीहरूले हामीले हाम्रो भाषा पढ्न पाउनुपर्छ, हाम्रो लिपि प्रयोग गर्न पाउनुपर्छ, हामीले हाम्रो पोसाक लाउन पाउनुपर्छ, हाम्रो संस्कार र हाम्रो संस्कृति हामीले मनाउन पाउनुपर्छ भनेर आवाज उठाउँदाखेरि, तर यहाँहरूलाई आज यस कार्यक्रममा सायद यहाँ जति पनि उपस्थित हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ र यहाँहरू भएको ठाउँमा मैले यी विषयवस्तुहरू उठाइन, यी विषयवस्तुहरू यहाँहरूको समक्षमा खुलासा गराइन भने सायद मलाई हाम्रो भावी सन्ततिले पनि सराप्नुहुन्छ र हाम्रा समाजका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि आज दिल्ली अधिकारीले त्यस्तो मञ्चमा गएर यी कुराहरू किन राख्नु भएन भनेर पक्कै पनि उहाँहरूले पनि गुनासो गर्नुहुन्छ। यहाँहरूलाई थाहा छैन होला, सायद नेपाल सरकारलाई पनि थाहा छैन होला, नेपाली जनताको नेतृत्व गर्ने नेपाल देश नेपालीहरूको पुर्खौली थलो हो। यो एउटा नेपालीहरूको एउटा पितृष्टि भूमि हो भन्ने कुरो सायद देशको उच्च स्तरमा बसेको नेताज्यूलाई पनि थाहा छैन होला। त्यो कुरा उहाँले सुख समृद्धिको कारणले गर्दाखेरि, जीवनमा दुःख र कष्ट नभोगेको कारणले गर्दा सायद दुःख र कष्ट पाइराखेका आफ्ना नेपाली दाजुभाइ आमा बुबा दिदीबहिनीहरूको जिन्दगीलाई सायद त्यो बुझ्न पनि बिर्सिनु भएको होला। जति पनि भुटानमा नेपाली भाषीहरू हुनुहुन्थ्यो, उहाँहरू चाइनाबाट भुटानमा गएको नेपाली भाषीहरू होइन, पाकिस्तानबाट भुटान गएका नेपाली भाषी होइनन्। यही नेपाली माटो, नेपाली भूमि जसको पुर्खाले रगत र पसिना बगाउनु भएको थियो यो देशको निम्ति। जतिखेर एङ्ग्लो नेपालको वार भएको थियो नेपालमा, त्यतिखेर भुटानमा नेपालीहरू गएका थिएन। जब इस्ट इन्डिया कम्पनीले नेपाललाई कब्जा गर्न खोज्दाखेरि त्यतिखेर रगत र पसिना बगाउने पुर्खा आज नेपालको प्रधानमन्त्रीको पुर्खा र दिल्ली अधिकारीको पुर्खाले सँगै लडेका थिए युद्ध त्यो बेलामा। तर विडम्बनाको कुरा, आफ्नै पुर्ख्यौली थलो दुई पुस्ता पनि भएको थिएन भुटान जाँदाखेरि। मेरो आमा नेपालमा जन्मिनु भएको छ, नरप्रधानजीको हजुरबा नेपालमै जन्मिनु भएको छ। यसरी नै एक दुई पुस्ता नबित्दैखेरि तिमीहरू यो देशको नागरिक होइनौ, तिमीहरू नेपाली हौ। जसरी अहिले नेपाली दाजुभाइहरू कतार जानु भएको छ, मलेसिया जानु भएको छ रोजगारीको निम्ति, छोराछोरीको एउटा सुनौलो भविष्यको खोजीमा, त्यसरी नै हाम्रा पुर्खा भुटान जानुभएको थियो। तर जानी जानी बुझी बुझी बीचको इतिहासलाई लुकाइन्छ, दबाइन्छ। एउटा नेपालीले अर्को नेपालीलाई पर राख्ने कोसिस गरिन्छ। सर्वसाधारण जनताले गरेका छैन, देशका विभिन्न जिम्मेवारी निकायमा बसेका सम्माननीय व्यक्तित्वहरूबाट त्यस्तो खालको व्यवहार देखिन्छ। त्यो कुरो म आफैले पनि भन्न सक्छु ती चिजहरू। र यही नेपाली भाषा भुटान सरकारले नेपाली पुस्तक जलाएर, नेपाली पाठ्यक्रमबाट त्यो नेपाली पुस्तक निकालेर नेपाली पोसाक, नेपाली संस्कार र संस्कृति तिमीहरूले मनाउन पाउँदैनौ, यो नेपालीको देश होइन, यो भुटान देश हो, यो डुक्पा जातिको देश हो भनेर जुन एउटा शोषण गर्दाखेरि त्यहाँ रहेका नेपाली भाषी भुटानीहरूले हामीले हाम्रो भाषा पढ्न पाउनुपर्छ, हाम्रो लिपि प्रयोग गर्न पाउनुपर्छ, हामीले हाम्रो पोसाक लाउन पाउनुपर्छ, हाम्रो संस्कार र हाम्रो संस्कृति हामीले मनाउन पाउनुपर्छ भनेर आवाज उठाउँदाखेरि यही नेपाली भाषाको निम्ति, नेपाली संस्कृतिको निम्ति, नेपाली संस्कारको निम्ति, नेपालीपन बचाउनको निम्ति, नेपाली जातिको उत्थान र कल्याणको सोच्दाखेरि देशबाट लखेटिएर शरणार्थी जीवन बिताउन बाध्य भएका नेपालीहरू यो संसारमा छन् भने नेपाली भाषी भुटानीहरू मात्र छन्। आफ्ना पुर्खाले बगाएको रगत र पसिनालाई त्यागेर, आफ्नो पुर्खाले रगत र पसिना बगाएर जोडेको सारा सम्पत्ति छोडेर देशबाट निस्किएर छाप्रामा आएर आफ्ना नानीहरू कसैले त देशभित्रै छोडेर भाग्नु पर्यो, परिवारको सदस्यलाई गुमाउनु पर्यो। शरणार्थी शिविरमा आउँदाखेरि पनि खाने र बाँच्नेको कुनै आधार थिएन। म आफैलाई थाहा छ, नानीहरू बिरामी हुँदाखेरि शिविरमा आएर बिरामी पर्दाखेरि एउटा औषधि किनेर खान सक्ने अवस्था थिएन। कुलोमा बगेको पानी, धमिलो पानी ल्याएर तारेर खाएर जिन्दगी बिताउनु पर्थ्यो शरणार्थीहरूले। आफ्ना पुर्खाले रगत र पसिना बगाएको देश, जुन देशको निम्ति 4 जात 36 वर्णको साझा फुलबारी भनेर पृथ्वीनारायण शाहले यो देशको निम्ति धेरै ठुलो सङ्घर्ष गर्नुभयो, तर यो देश 4 जात 36 वर्णको लागि कहिल्यै पनि बन्न सकेन। दुःख, कष्ट, सङ्घर्ष, धेरै ठुलो सङ्घर्षको जिन्दगी एउटै नेपाली दाजुभाइ त्यही परिवारका सदस्यले भोग्नु पर्यो। त्यो भोग्नुको कारण के हो भन्दाखेरि चाहिँ नेपाल देशले नेपाली जातिलाई सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि त्यो जिन्दगी भोग्नु पर्यो। र आज International Welfare and Support Foundation of अमेरिकाले नेपाली भाषा, साहित्य, संस्कृति, हाम्रो परम्परा, नेपाली गीत सङ्गीत नै संसारमा छरिएका नेपालीहरूलाई जोड्ने एउटा माध्यम हो भन्ने मूल मन्त्र मन मस्तिष्कमा राखेर आज यो कार्यक्रमहरू गरिरहेको छ। यहाँहरू सबैजनालाई थाहा छ छैन, International Welfare and Support Foundation of अमेरिकाले अमेरिकामा पनि नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नको लागि धेरैभन्दा धेरै ठुलो योगदान पुर्याएको छ। आज अमेरिका जाँदाखेरि तपाईँहरूले त्यहाँ गुम्बा पाउनुहुन्छ, त्यहाँ माङिम पाउनुहुन्छ, त्यहाँ मन्दिरहरू प्रशस्त मात्रामा पाउनुहुन्छ, तर त्यहाँ मन्दिर, गुम्बा र माङिमहरू बनाएको छ भने नेपाली भाषी भुटानीहरूले बनाएको छ। नेपाली जाति, नेपाली भाषा, नेपाली संस्कार र संस्कृतिको जगेर्ना र प्रचार प्रसार भुटानीहरूले जुन लेभलमा गरेका छन्, सायद अरू नेपालीहरूले त्यति धेरै नेपाली भाषा, साहित्य, संस्कार र संस्कृतिलाई माया गर्न सक्नु भएको छैन होला। उहाँहरूले नेपाल देशभन्दा बाहिरिए पछाडि नेपाली हो कि होइन भनेर बिर्सिनु भएको छ होला। तर हामी नेपाली भाषी भुटानीले हामी त्यही भाषा, संस्कार र संस्कृतिको कारणले गर्दाखेरि 20औं वर्ष शरणार्थी जीवन बिताउन बाध्य भयौँ। आज हामी यति धेरै विकसित मुलुकमा पुगेर भौतिक सुख सुविधा प्राप्त गरेर पनि आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति कहिले भुलेका छैनौँ र हामी जीवनमा कहिले भुल्नेवाला पनि छैनौँ। र हाम्रा छोराछोरी, हाम्रा भावी सन्ततिले नेपाली भाषा, संस्कृति कहिले नभुलुन् भनेर हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म यही आग्रह गर्न चाहन्छु, अझै पनि समय बितेको छैन, फेरि यति धेरै हामी विकसित भइसकेका छौँ, यति धेरै शिक्षित भइसकेका छौँ, अब पनि नेपाल देशले संसारभर छरिएका नेपाली मन, नेपाली आमा बुवा दाजुभाइहरूलाई जोड्ने कुनै